हेलो ब्युटिफुल गाइज है, नमस्ते नमस्कार फेरि पनि। युट्युब हेर्छौ? अनि मेरो च्यानल आयो आयो केटाहरू आयो। ल welcome दादा। फाइनली फाइनली केटा हो।
किन यस्तो ढिलो?
Welcome.
Chocolate.
म ओहो दामी ल।
नाइ।
दामी दामी ल। हामी टक्क लाएर पाँचखाल पुग्यौँ। सो रातिको लगभग 8, 8:30 भयो। लु यस बल्ल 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 घरहरू हेर्दाखेरि टक्क लाएर हाम्रो चाहिँ 10, 10:30 हुन लाग्यो। हामी कालिम्पोङ बजारमा पुग्यौँ। लु साथीहरू टक्क लाएर खाना आयो। अब यहाँ खाना बजाइन्छ। सो हेलो ब्युटिफुल गाइज है, नमस्ते नमस्कार फेरि पनि। आज टक्क लाएर सधैँ शनिबार भन्ने गर्थेँ, आज चाहिँ शुक्रबार। आज हामी टक्क लाएर जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा, आज हामी जाँदैछौँ कालिन्चोक है। अहिले अब टक्क लाएर 3, 3:30 हुन लाग्यो। केटाहरू पाँचखालमा कुरिरहेको छ। म तामाङ भाइलाई कुरिरहेको छु, तामाङ र हाम्रो रोजित भाइलाई कुरिरहेको छु। सो कतिखेर आउँछन् थाहा छैन। टक्क लाएर बाइकहरू चट्ट धोएर रेडी पारेँ। सो अब उनीहरू आउने बित्तिकै यहाँबाट दौडिनु पर्ने हुन्छ। कतिखेर आउँछ थाहा छैन। रातिको बाटो बिस्तारै गइन्छ। अनि हाम्रो आरजी निशा अनि हाम्रो कृष्ण भाइ पाँचखालमा कुरिरहेछन्। हाम्रो SNA02 vlog र हाम्रो राजु भाइ चाहिँ पछि आउँछ अरे, पछि जोइन गर्छ भन्ने कुराहरू भयो। आयो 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 केटाहरू आयो। ल welcome दादा हो।
ल नमस्ते।
नमस्ते, welcome welcome मेरो भाइ यार।
तपाईँको काम भइसक्यो दाइ?
भइसक्यो सबै। ल युट्युब हेर्छौ? अनि मेरो च्यानल हेर्छौ?
लास्टमा हाल्ने यतापट्टि।
55।
55लाई।
सो यस टक्क लाएर निस्क्यौँ हामी है। अब यहाँबाट कालिन्चोकको लागि केटा लाग्यो लाग्यो, कालिन्चोक लाग्यो है। टक्क लाएर मिठो राइड हान्नुपर्छ है। को को हुनुहुन्छ जोइन गर्नुहोस् है बाटोमा। कालिन्चोक कालिन्चोक। यार रिसाइरह होला यार पाँचखालमा। सरी है केटा यार, ढिलो भयो। निशा बहिनी सरी प्लस हाम्रो आरजी भाइ कृष्ण भाइ सरी केटा हो। अब ढिलो भयो के गर्ने, यस्तै त हो नि हामी। यस साथीहरू है, सो फाइनल्ली हामी टक्क लाएर पाँचखाल पुग्यौँ। आरसी एरियामा केटाहरू हुइली हान्दैछ, कोही स्टपै हान्दैछ, कोही हुइली हान्दैछ। त्यतातिर हामी लाग्दैनौँ। सो अब पाँचखालमा हामीले केटाहरूलाई भेट्यौँ। अब टक्क लाएर यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब यहाँबाट अब 3 घन्टा लागे पनि 8 बजीसम्म त्यहाँ पुगिन्छ होला। अनि हाम्रो एसएनए भ्लग र सायद बासु भाइ आउँदैछन् होला पछाडि। के हुन्छ बाँकी बाटोमा तपाईँहरूलाई टक्क लाएर के कस्तो हुन्छ सूचनामूलक भिडियोहरू दिँदै गर्नेछु भाइ त।
किन यस्तो ढिलो?
Welcome.
Chocolate.
म किनिदिन्छु अहिले। ल कृष्ण भाइ welcome, धन्यवाद। एउटा बैला महासङ्घको अध्यक्ष है ऊ।
पखला आरपी पखला।
फेरि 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 ओइ ओहो दामी ल।
वान्स मोर ल।
हामीलाई पनि कन्टेन्ट चाहियो नि। निशा उठा उठा उठा। ए दामी दामी ल भयो भन, अब सकियो, अब जानुपर्छ। ए मिठो ल।
अहिले त मलाई केटी बनाइदिएको हो।
ल फाइनली हाम्रो आरजी अनि हाम्रो निशा बहिनी र हाम्रो कृष्ण भाइ भेट भयो। ल नमस्ते नमस्ते है, सरी। यस है, अब हामी फाइनली पाँचखालमा हाम्रो कृष्ण भाइहरू आरजी भ्लगहरूलाई भेटेर हाम्रो टक्क लगाएर एउटा मिटअप गरेर यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ। बाटोमा कतै नरोकेर बिस्तारै बिस्तारै निस्किन्छौँ होला। पछाडि हाम्रो भाइहरूले कुरिरहेछन्। अनि हाम्रो निशान र बासु भाइ सायद आउँछन् होला, उनीहरू ढिलो आउँछन्, सायद बाटोमै भेट्छ होला उनीहरूको कुदाइले त। अब टक्क लगाएर हामी यहाँबाट जान्छौँ। अब बाटोमा के कस्तो हुन्छ, भ्लग बनाउन पाइन्छ पाइँदैन थाहा छैन, तर उतै पुगेर पनि भ्लग बनाउनु पर्ने हुनसक्छ। सो बाटोमा के कस्तो हुन्छ बाँकी बाटोमै भेटौँला है त। यस ए फाइनली अँध्यारो झिसमिसे अँध्यारो हुन थाल्यो केटा हो। हामी दोलालघाट पुग्यौँ है, दोलालघाटको बजार इन्ट्री गऱ्यौँ।
आइपुगेपछि भएछ अनि दोलालघाट भर्खर आइपुग्यो है।
भर्खर दोलालघाट आइपुग्यो। अब बाटोमा अँध्यारो भएपछि त भ्लग नै बनाइन्न,
अँध्यारो भएपछि भ्लग खासै क्लियर आउँदैन,
क्लियर पनि आउँदैन। हाम्रो केटाहरू अगाडि
भनेको रहेछ है।
फोन उठाउनु पर्दैन यार, कतिचोटि फोन गरेँ यार।
बहिनीसँग त
जाउँ।
हो मान्छे कस्तो तर्छ म त।
Love you darling, love you. ल टक्क। यस साथीहरू, झिसमिसे अँध्यारो हुन लाग्यो है। अगाडि हाम्रो कृष्ण भाइ तामाङ भ्लग, त्यस पछाडि हाम्रो रोजित भाइ, त्यस पछाडि हाम्रो निशा बहिनी, निशा राइडर, त्यस पछाडि हाम्रो आरजी भ्लग बाँका है। टक्क लाएर अब खाडी चौरको उकालो चढ्दैछौँ। कहाँसम्म पुगिन्छ थाहा छैन, बिस्तारै जाने हो, पुग्ने हो। अँध्यारो चाहिँ ठुलै छ।
सो रातिको लगभग 8, 8:30 भयो। हामी चाहिँ यो मकैबारी भन्ने चोकमा पुग्यौँ है, दोलखाको मकैबारी भन्ने ठाउँमा पुग्यौँ।
मकैबारी।
हजुर। अनि यहाँ चाहिँ अब हाम्रो एसएनए ब्रोलाई र बासु भाइलाई कुरेर टक्क लाएर यो तातो चिया खाएर अनि उकालो लाग्छौँ है। Thank you Sahuji. अनि त्यस पछाडि चाहिँ सिधै माथि पुग्छौँ होला। केटाहरू सब थाकेर लोद भएका छन्, ए कोही कता कोही कता। बाँकीको जय शम्भु है त हजुर। त्यो बोक्ला बोक्ला भन्छ त यार, के हो? लु यस बल्ल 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 घडी हेर्दाखेरि टक्क लाएर हाम्रो चाहिँ 10, 10:30 हुन लाग्यो। हामी कालिन्चोक बजारमा पुग्यौँ। केटाहरूले बाइकहरू राख्दैछ। सो यता हाम्रो सुभाष सरलाई दुःख दियो आज, सो सरी है सुभाष सर। हाम्रो गौरीशङ्कर होटेलको हाम्रो सर हुनुहुन्थ्यो। अब यो कालिन्चोक बजार टक्क लाएर अहिले त अब यत्तिकै झिलिमिली देखिन्छ, भोलि बाँकी रहेको। अब हामी माथि गएर रुमसुम हेर्छौँ अनि फ्रेस भएर खानासाना खान्छौँ अनि घोप्टिन्छौँ होला है। ल जाम माथि जाम। यी टक्क लाएर बाइक टक्क लाएर हाम्रो केटाहरू यी। सो यही हो, अब आइयो पुगियो होइन, अब पुगियो आइयो। अब टक्क लाएर एकछिन रेस्ट गर्छौँ। अब यो भिडियो कहाँसम्म जान्छ र कति लामो जान्छ भन्ने कुरो अहिले भन्न सकिन्न। सो हेरौँ अब के हुन्छ। Welcome है, welcome Rojit, welcome RG, welcome Nisha, welcome. अनि हाम्रो तामाङ ब्लग्सलाई welcome, अनि बासु भाइलाई welcome, अनि हाम्रो SNA02लाई welcome.
Basu, thank you so much. नमस्ते, नमस्ते सर, नमस्ते।
लु साथीहरू, टक्क लाएर खाना आयो। अब यम यम खाना बजाइन्छ अनि टक्क लाएर ग्रिममै सुतिन्छ है। ल अब टक्क लाएर खाना आयो, भात भात आयो, भात आयो, भात आयो, भात आयो। हेर भोकले मरेर सब यहाँ बेहाल भइसक्यो। निशा भोकला खाइन होइन?
मासु आयो,
मासु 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 बासु मासु बासु मासु बासु मासु।
यसरी बोक्ने हो?
ब्रोइलर नै।
ल सो यहाँ साथीहरू है, फाइनली अब हामीहरू टक्क लाएर यहाँ कालिन्चोक पुग्यौँ। हाम्रो कालिन्चोक बजारमा पुगेर हाम्रो यहाँ
होटल गौरीशङ्कर, हाम्रो सुभाष सरको होटलमा पुग्यौँ, खानासाना खायौँ, टक्क लगाएर अब सुतिन्छ होला। दुःख सुख बाटोमा जस्तो जे गरेर भने पानीमा भिज्दै भयो भने कालिम्चोक पुग्यो, खानासाना खाइयो, अब टक्क लगाएर सुत्छौँ। सो यहाँसम्मको के कस्तो भयो है, राम्रो नराम्रो तपाईँहरूले चाहिँ अब त्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। म यो भ्लगलाई पनि यहीँ इन्ड गर्छु। भोलि बिहान माथि मन्दिर सन्दिर जान्छौँ र अनि त्यहाँबाट तल झरेको म अर्को नेक्स्ट पार्ट बनाउँछु र यो भ्लगलाई यहीँ इन्ड गर्छु। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्दै सबैजनाले सकेसम्मको माया गरिदिनु होला भन्दै यो भ्लग इन्ड गर्छु। हस्त नमस्ते, जय नेपाल।